काठमाडौँ र पोखरा जोड्ने पृथ्वी राजमार्गको यात्रा गर्दा अहिले धुलोको कुहिरी मण्डल छिचोलेर अघि बढ्नुपर्छ। राजधानी र पर्यटकीय नगरी जोड्ने यो मार्गको यात्रा पहिला 5देखि 6 घण्टामा सकिन्थ्यो, तर अहिले दिक्क लाग्दो गरी 12 घण्टासम्म लाग्ने गरेको छ। यहाँबाट गुज्रने सबै यात्रुलाई लाग्ने गर्छ, यो बाटो कहिले बनिसक्ला? अहिले भने यहाँ कामले केही तीव्रता पाएको छ। खाल्टाखुल्टी तुलनात्मक रूपमा कम भएका छन्। बाटो पिच गर्ने काम पनि अगाडि बढिरहेको छ। विशेष गरी अहिले पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिङ सडक खण्डको स्तरोन्नतिको काम भइरहेको छ। सडकलाई दुई खण्डमा विभाजन गरी निर्माण कार्य भइरहेकोमा हालसम्म पूर्वतर्फ 51% र पश्चिम खण्डतर्फ 17.5% काम पुरा भएको ठेकेदार कम्पनीले जानकारी दिएको छ। पूर्वतर्फ भने 12 किलोमिटर दुईतर्फी सडक र 8 किलोमिटर एकतर्फी कालोपत्रे गरिसकिएको छ। पूर्वी खण्डमा पर्ने आबु खैरेनी जामुने 41 किलोमिटर र पश्चिम खण्डमा पर्ने जामुने पोखरा 38.88 किलोमिटर दुई खण्डमा बाँडेर यो सडक विस्तार भइरहेको हो। सडक विस्तारको काम तीव्र गतिमा अगाडि बढेको आफूले पाएको र कामलाई थप तीव्रता दिनुपर्ने पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठले सुनाए।
अहिलेको काम चाहिँ तीव्र गतिमा अगाडि बढेको चाहिँ हामीले चाहिँ नि अहिले महसुस चाहिँ गऱ्यौँ। यो एकदमै सुखद पक्ष हो र अझै तीव्र गतिमा अगाडि बढाएर समयमा नै यो सडक निर्माण सम्पन्न भयो र हुन सक्यो भने मलाई लाग्छ यो क्षेत्रका बासिन्दाहरू, जनताहरू र समग्र पोखरा र यो गण्डकी प्रदेश नै र हाम्रो पोखराको पर्यटन प्रवर्धन र विकासमा र धेरैभन्दा धेरै पर्यटक सडक मार्गबाट भित्राउन सकिन्थ्यो। र मलाई लाग्छ अहिले यो बाटोको अवस्था हेर्दाखेरि मलाई लाग्छ एकदमै द्रुत गतिमा अगाडि बढेको चाहिँ महसुस चाहिँ हामीले पायौँ। एकदमै राम्रो सुखद पक्ष छ र अब जति पनि काम बाँकी छ त्यो पनि समयमा नै तीव्र गतिमा काम सुचारू गराएर सम्पन्न गर्न सक्यो भने अझै राम्रो हुने थियो।
यही मार्गको निर्माण प्रगति अवलोकन गर्न परिषदको अगुवाई तथा होटल सङ्घ पोखरा नेपालको सक्रियतामा हालै पोखरेली पत्रकार र व्यवसायीको एक टोली यहाँ आइपुगेको थियो। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने प्रक्रिया समेत अगाडि बढेको अवस्थामा स्तरोन्नतिको कामलाई तीव्रता प्रदान गरी समयमै काम सकिए पोखराको पर्यटनले पहिलाकै लय पक्रने होटल सङ्घ पोखरा नेपालका अध्यक्ष लक्ष्मण सुवेदीको मत रहेको छ।
हामी चाहिँ एकदम हतोत्साहित भएको, चिन्तित भएको अवस्था, किनभने पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने क्रममै छौँ। चैतको पहिलो दोस्रो हप्ताभित्र हामी चाहिँ पोखरालाई जसरी पनि पर्यटकीय राजधानी घोषणा गर्ने पक्षमा गइराखेको, त्यो प्रक्रिया अगाडि बढिराखेको अवस्थामा आन्तरिक तथा बाह्य पर्यटकहरूको अवस्था अहिले पोखरामा त्यति सन्तोषजनक छैन। हुन त अब सिजन लाउने क्रममै छ, यो अफ सिजन, बिचको समय अफ सिजन भएर पनि हो र पनि अब चाहिँ मलाई लाग्छ यो बाटोको स्थलगत निरीक्षण जब हामीले गरियो, यो देख्दाखेरि जुन पूर्वतर्फको चाहिँ काम चाहिँ तीव्र गतिमा भएको र धेरै चाहिँ सम्पन्न भइसकेको अवस्था देखियो भने पश्चिमतर्फ पनि काम अगाडि बढिराखेको, स्तर उन्नति हुने काम चाहिँ तीव्र गतिमा भएको हामीले देखेका छौँ। अझ यसलाई चाहिँ जति सक्दो चाँडै चाहिँ यसलाई सम्पन्न भयो भनेदेखि पोखराको पर्यटन पुरानो लयमा फर्किन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
पहिला पश्चिम खण्डमा कामको गतिले तीव्रता नपाए पनि अहिले भने कामले सकारात्मक गति समातेको देख्न सकिन्छ। पोखरादेखि काठमाडौँ जोड्ने पृथ्वी राजमार्ग 200 किलोमिटर लामो छ। कुल 41.7 किलोमिटर लामो पूर्वी खण्डमा चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले ठेक्का पाएकोमा 50% कार्य प्रगति भएको जनाइएको छ। 6 अर्ब 21 करोड 31 लाख रुपैयाँ ठेक्का रकम रहेको पूर्वी खण्डको काम सक्ने म्याद 2081 साल वैशाख महिना भए पनि कोभिडको प्रभावका कारण 6 महिना समय थप्ने तयारी भइरहेको बुझिएको छ।
यसैगरी पश्चिम खण्ड भनिने तनहुँको जामुनेदेखि पोखराको सेती पुलसम्म चीनको एनहुई काइयुन हाइवे एन्ड ब्रिज कम्पनीले ठेक्का अनुसार काम गरिरहेको छ। 7 अर्ब 40 करोड 46 लाख रुपैयाँको ठेक्काको काम विक्रम सम्वत 2078 साल भदौदेखि सुरु भएकोमा 2081 भदौ 12मा सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख छ। हाल दमौली र डुम्रे जस्ता क्षेत्रमा आयोजनाले ओगटेको सडक एरियामा घर भत्काउने तथा विद्युतका पोलहरू सार्ने काम भइरहेको छ। अस्फाल्ट प्रविधिमा पिच हुने सडक 4 लेनको बनाउन एसियाली विकास बैङ्कले ऋण सहयोग गरेको हो। आबु खैरेनीदेखि मुगलिन पुलसम्मको खण्ड भने सरकार आफैले बनाउने र सडक त्रिशुली पारीबाट बनाउन सर्वे भइरहेको जनाइएको छ। मुगलिनदेखि मलेखु हुँदै नागढुङ्गा क्षेत्रमा पनि सडक स्तरोन्नतिको काम अगाडि बढेको छ।